नमस्कार। कार्यक्रम सुदूर संवादको आजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म बीना शाही। कार्यक्रममा विशेष गरी हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँग समय सान्दर्भिक संवाद गर्दै आएका छौँ। विशेष गरी आज हामी सुदूरपश्चिम प्रदेशको खेलकुद क्षेत्रलाई उठान गर्ने प्रयास गर्नेछौँ र राष्ट्रिय खेलकुदको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको सुदूरपश्चिम प्रदेश नयाँ खेलाडी उत्पादनमा पनि अब्बल छ। तर उत्पादित खेलाडीहरूको प्रवर्धन र विकास गर्नको निम्ति एउटा स्थायित्व, इकोनोमिकल्ली र सोसल्ली स्थायित्व प्रदान गर्नको निम्ति र एउटा बेटर लिभिङ स्ट्यान्डर्ड प्रदान गर्नको निम्ति भने प्रदेश सरकारले उदासीनता देखाइरहेको र आफ्नो जिम्मेवारीबाट विमुख भइरहेको भन्ने आरोप लागिरहन्छन् बेला बखतमा। र भर्खरै मात्र केही समय अगाडि सुदूरपश्चिम खेलकुद परिषदले नयाँ सदस्य सचिव पनि पाएको छ लोकबहादुर खड्कालाई। विशेष गरी उहाँको आगमनपछि अब सुदूरपश्चिम प्रदेशको खेलकुद क्षेत्र कसरी अगाडि बढ्नेछ, उहाँसँग योजना के के छन् र उहाँको इतिहास हेर्ने हो भने उहाँ सामान्य खेलाडीदेखि स्थापित हुँदै अहिले नेतृत्वदायी भूमिकामा पुग्नु भएको छ। उहाँसँग आज हामी अन्तर्संवाद गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, आराम।
आराम हुनुहुन्छ? हजुर। जस्तो पोलिटिकल्ली यहाँलाई हेर्ने हो भने नेपाली कङ्ग्रेस निकट हुनुहुन्छ।
हजुर
अहिले सुदूरपश्चिम प्रदेश सरकार पनि नेपाली कङ्ग्रेसको प्रमुख नेतृत्वमा छ भनौँ होइन।
हजुर।
जस्तो यहाँको इतिहासलाई यसो हेर्ने हो, पृष्ठभूमि ग्रास रुट लेभलदेखि नै हेर्ने हो भने खेलाडीदेखि स्टार्ट भएर अहिले नेतृत्वदायी भूमिकामा पुग्नु भएको छ। कहिले सोच्नु भएको थियो नेपाली कङ्ग्रेसको सरकार होला र म यो पदमा पुगौँला, यो जिम्मेवारी हाकौँला भन्ने कहिले थियो थिङ्किङ थियो?
त्यस्तो थिङ्किङ त केही थिएन। अब पहिला खेलमा जीवनमा बित्यो, त्यसपछि राजनीति गर्दै गर्दा आफ्नो काम गर्ने हो होइन। अब पछि के हुन्छ कसो हुन्छ त्यो मान्छेले योजना बनाएर राजनीतिमा त्यसो हिँड्या हुँदैन। इमान्दारी साथ काम गर्दै जाँदाखेरि समयले मूल्याङ्कन गर्छ, नेताहरूले मूल्याङ्कन गरेर उचित ठाउँ दिन्छन् भन्ने लागेको छ र त्यही हुनाले ठाउँ दिए हुनाले अब सक्दो यसलाई कसरी हुन्छ यसलाई होइन, खेलकुद जगतलाई चलायमान गर्ने, खेलकुदलाई अगाडि बढाउने त्यो मेरो प्रयास हुनेछ।
हजुर। जस्तो मैले अघि पनि भने यहाँको एउटा विस्तृतमा पृष्ठभूमि हेर्ने हो भने एउटा विद्यार्थीकालदेखि नै, एउटा युवा अवस्था नैदेखि नै एउटा खेलाडीबाट सुरु भएको यात्रा तपाईँको अहिले एउटा महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ, जसले एउटा प्रदेशको खेलकुद क्षेत्रको एउटा भूमिका निर्वाह गर्न सक्ने, यसलाई कसरी परिवर्तन गर्न सक्ने, कसरी विकास गर्न सक्ने भन्ने यहाँको हातमा पनि विशेष योगदान हुन्छ, अब भूमिका हुन्छ होइन।
हो, हुन्छ। हो,
यो बिचमा यहाँले सबै कुराहरू एउटा ग्रास रुटले पहिल्यैदेखि हेर्दै आउने हो, अध्ययन अनुसन्धान गर्दै आउने हो भने यो सबै कुरा सूक्ष्म रूपमा अध्ययन गर्न तपाईँले पाउनु भएको छ। यो सबै एउटा विस्तृतमा एज अ होल बोल्ने हो भने कसरी बोल्नुहुन्छ प्रदेशको खेलकुद क्षेत्र र खेलाडीको विषयमा?
खेलकुद र खेलाडीको भन्दाखेरि पनि सुदूरपश्चिम भनेको उस्तै पनि खेलाडीहरूको उर्वभूमि होइन। यसले 101 ओलम्पियनदेखि देशलाई चिनाउनेदेखि सुदूरपश्चिमको मात्र होइन देशलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने काम गरेको छ। तर के छ भने यहाँका खेलाडीहरू अभावै अभावले खेलिराखेका छन्। त्यसले गर्दा आफ्नै मेहनतले गर्दा यतिको छ। राज्यले पनि अझै खेलकुदलाई त्यति धेरै ध्यान दिया छ जस्तो मलाई लागेको छैन होइन। अझै प्रदेश सरकारले पनि त्यति साह्रो किन हो, नबुझ्या हो कि के गरे हो, त्यो प्रदेश सरकारलाई पनि थाहा होला। र खेलकुदलाई जति ध्यान दिनुपर्ने हो होइन, जति खेलकुदलाई हेर्नुपर्ने हो त्यति हेरेको छैन जस्तो कि लाग्छ मलाई पनि।
हजुर। जस्तो यहाँले यति भनिसकेपछि नयाँ आर्थिक वर्ष पनि सुरु भयो, अहिले प्रदेश सरकारले बजेट ल्यायो, नयाँ योजना कार्यक्रमहरू पनि ल्यायो होइन। यो बिचमा विगतदेखि नै एउटा आक्षेप के लाग्ने गरेको छ भने प्रदेश सरकारले खेल क्षेत्रलाई सौतिनी व्यवहार गर्यो, आवश्यक बजेट विनियोजन गरिदिएन, विनियोजित बजेटको पनि सही सदुपयोग भएन भन्ने आरोप त लागि नै रहन्छ होइन। तपाईँको बुझाइमा के छ, खासमा कस्तो व्यवहार गरेको छ, के छ, खेल्नुपर्ने भूमिका कस्तो थियो, प्रदेश सरकारले कसरी काम गरिरहेको छ?
अब खेलकुदलाई हेर्ने हो भने समग्र अहिले कैलाली कञ्चनपुर भनेर हेरिन्छ, तर त्यसो होइन। हेर्दाखेरि पहाडी 6-7 जिल्लाहरू छन् होइन, त्यहाँको खेलकुद हेर्ने हो भने तपाईँलाई धेरै दयनीय लागेर आउँछ, किनभने त्यहाँ एउटा कर्मचारी समेत छैनन्। त्यसले गर्दा सुदूरपश्चिमका सबै खेलाडीहरूले कैलाली कञ्चनपुर आएर खेल्न सक्दैनन्। त्यसले गर्दा खेलाडीहरूलाई खेल्ने ठाउँको अभाव छ होइन, मैदानको अभाव छ, पूर्वाधारको अभाव छ र प्रशिक्षकको पनि अभाव छ। अब त्यसमा प्रदेश सरकारले ध्यान दिनुपर्ने हो र प्रशिक्षकहरू धनगढी र कञ्चनपुरमा मात्र भएर हुँदैन, पहाडी इलाकामा पनि भएपछि अझै उताका खेलाडी उतै रुक्थे। जुन अहिले जो विदेशी नै चलन छ होइन, भर्खरका केटाहरूको विद्यार्थीहरूको, र जो छन् ती भनेको अहिले मैले बुझेको अनुसार पहाडतिर जति छन् ती खेलाडीका माध्यमले त्यहाँ बसेका छन्।
भोलिको दिनमा खेलकुदलाई अझै राम्रो बनाउन सकेन, सरकारले अझै त्यसमा लगानी गरेन भने ती भएका भर्खरका केटाहरू ती पनि विदेश पलायन हुने डर छ मलाई।
हजुर, जस्तो यहाँले भने जसरी नै पूर्वाधारको अभाव छ, बजेटको अभाव छ, प्रशिक्षकको अभाव छ भन्नुभयो, तर एउटा सुदूरपश्चिम प्रदेशबाट उदाएका खेलाडीहरूले एउटा विश्व मानचित्रमा नेपालको नामलाई यसरी रोशन गरेका छन् है, एउटा अन्तर्राष्ट्रिय लेभलमा सुदूरपश्चिम प्रदेशका जिल्लाको नाम समग्र प्रदेशलाई नै यसरी प्रतिनिधित्व गरेका छन् होइन, त्यो जो इतिहास रचेका छन् त्यसलाई तपाईँ कसरी सम्झिनुहुन्छ? त्यो कसरी सम्भव भयो होला? त्यो खेलाडीहरूको त्यो विस्तृत पृष्ठभूमिलाई तपाईँ कसरी सम्झिनुहुन्छ?
त्यो भन्दाखेरि पनि सङ्घर्षले गरेर खेलाडीहरूको आफ्नो मेहनतले हो होइन।
कति सङ्घर्ष गर्नु पर्यो होला?
त्यतिखेर मान्छे रहरले पनि खेल्थे, आफूले आफैलाई इन्करेज गरेर खेल्थे। अरू त्यतिखेर खेलहरूको सुदूरपश्चिममा त्यतिखेरदेखि नै खेलाडीहरू हुन्थे, तर त्यतिखेर गेमहरू पनि हुन्थे। ती गेम देखेर मान्छेको इन्करेज हुन्छ होइन, खेल्नमा उत्साहित हुन्छ। अहिले सुदूरपश्चिममा हेर्दाखेरि ठुला प्रतियोगिताहरू भइरहेको छैनन्, किनभने यहाँ खेल मैदानको अभाव छ। अब धनगढीकै रङशालालाई हेर्नुहुन्छ भने 68 सालमा छैठौँ भएको हो यहाँ राष्ट्रिय गेम भएको, त्यतिखेर बन्न लागेको हो, अहिलेसम्म बनेको छैन, आधा पनि बनेको छैन, लगभग 14 वर्ष भइसक्यो। यसको लागि के 11औँ 12औँ यहीँ हुनुपर्ने गेम कुर्नुपर्ने हो कि? त्यसैको साटो यहाँ कर्णाली प्रदेश नजिकै छ, त्यहाँको सरकारले, त्यहाँको प्रदेश सरकारले त्यहाँको यो खेलकुद पूर्वाधारहरूलाई राष्ट्रिय यो प्रदेश गौरवको आयोजनाहरूमा राखेर अहिले त्यहाँ पूर्वाधारहरूको केही कमी छैन होइन, खेलाडीहरू पनि उत्पादन। त्यसले गर्दा के हुन्छ म भन्न चाहन्छु भने खेलकुदलाई पनि एउटा ठाउँमा धेरै नदिए पनि होइन, जति दिनुपर्ने हो यहाँका खेलाडीहरूको लागि, यहाँका खेल मैदानको लागि र सुदूरपश्चिमलाई जसरी खेल र खेलाडीले चिना छ त्यस्तै हिसाबले सरकारले पनि ती खेलाडीहरूलाई अलि ध्यान दियोस् भन्ने कुरा हो मेरो।
जस्तो प्रदेश सरकारले तपाईँलाई सदस्य सचिवमा नियुक्त गरेको छ, के तपाईँमाथि योग्यता, क्षमता, एउटा कार्यदक्षता सायद देखेर नै तपाईँलाई नियुक्त गरेको छ होला, तर तपाईँ एउटा सरकारको समर्थन गरेर नबोलेर एउटा खेलाडीहरूको प्रतिनिधित्व गरेर खेलाडीहरूका समस्यालाई उजागर गर्दै बोल्ने हो भने प्रदेश सरकारलाई कसरी एउटा मार्गनिर्देशन गर्नुहुन्छ?
हजुर, त्योभन्दा पनि अब यहाँ मैले अघि नै भनिसकेँ होइन, सुदूरपश्चिमका सबै ठाउँमा महत्त्व प्रदेश सरकारले अहिले म भनौँ जुन दिन म आएँ त्यही दिन प्रदेश सरकारले बजेट भाषण पनि गरेको थियो, त्यसले गर्दा यो बजेटको हिसाबमा मैले त्यति पहल गर्न पनि पाएन।
कतिको महत्त्व दिएको छ प्रदेश सरकारले खेल क्षेत्रलाई भन्ने कुरा मुख्य कुरा।
तर जुन अहिलेको यो वर्ष जुन बजेट आएछ त्यो अलि चित्त बुझ्दो छैन होइन। तर त्यो चित्त बुझ्दो छैन भन्दैमा अब त्यही बजेटलाई टेकेर खेलकुदलाई के गर्न सकिन्छ होइन, सकेसम्म खेलाडीलाई कति राम्रो गर्न सकिन्छ त्यतातर्फ ध्यान जानेछ मेरो। त्यसले गर्दा अब आउने बजेट या अब केही बिचमा हुन्छ भने पनि प्रदेश सरकारलाई म के भन्न चाहन्छु भने खेल र खेलाडीको लागि सुदूरपश्चिममा एक दुईवटा अलि ठुला योजना, ठुला खेलहरू आयोजना गरिदिएपछि त्यसले खेलाडीहरूको लागि हौसला बढ्थ्यो कि। त्यही हुनाले मैले पनि अब बिचमा अहिले समिति पनि छैन होइन, त्यो समिति आएपछि सरसल्लाह गरेर कसरी जाने, त्यसपछि प्रदेश सरकारसँग हामी आफ्ना कुरा राख्छौँ र त्यसपछि उहाँहरूले कस्तो रेस्पोन्स के गर्छन् त्यसपछि थाहा हुन्छ।
जस्तो व्यक्तिगत तपाईँका पनि आफ्ना योजना होलान्, लक्ष्य होलान्, म यो गर्छु, यो तरिकाले अगाडि बढ्छु, यो खेललाई विशेष प्राथमिकता दिन्छु भन्ने तपाईँका लक्ष्य त पक्कै पनि होला, के छ?
अहिलेको मेरो लक्ष्य भनेको धेरै ठुला लक्ष्य छैनन् होइन। मेरो लक्ष्य भनेको अहिले सुदूरपश्चिमको अहिले अस्थायी राजधानी धनगढी भए पनि त्यही अस्थायी राजधानी के सुदूरपश्चिमको अहिले राजधानी भनौँ न, र सबै खेलहरूको केन्द्रभूमि पनि छ, सबै भएका ठाउँ, त्यही ठाउँमा त अहिले खेल्ने मैदानहरूको अभाव छ।
हो,
एउटा रङशाला पनि बनिएको छैन, मैले अघि नै भनिसकेँ होइन, छैटौँदेखि स्टार्ट भएको अहिले 14 वर्ष भइसक्यो, एउटा रङशाला बन्नु भएको छ, सकेको छैन, त्यो अधुरो छ, अझै त्यहाँ अभावै अभाव छ। र मेरो आफ्नो कार्यकालमा त्यो रङशालालाई सकभर पूर्णता दिनेतर्फ हुनेछ। र पहाडी जिल्लाहरूमा जुन प्रशिक्षकहरूको कमी छ होइन, जो खेल मैदानको कमी छ र जुन तपाईँको यो पूर्वाधारहरूको त्यहाँ कर्मचारी होइन खेल्ने ठाउँै छैन भने तिनीहरूलाई राखेर त्यहाँका खेलाडीहरूलाई त्यहीँ रोक्ने मेरो आफ्नो लक्ष्य छ।
जस्तो यहाँले यति भनिसकेपछि एउटा खेलाडीलाई के पनि सुनिन्छ भने सामान्य जीविकोपार्जन गर्नको निम्ति पनि हम्मे हम्मे परिरहेको, एउटा खेललाई मात्र आफ्नो उद्देश्य बनाएर अगाडि बढ्दाखेरि परिवारको बिचल्ली भइदिने, स्वयं आफ्नै व्यक्तिगत इच्छा चाहनाहरू कतिपय मार्नुपर्ने भन्ने पनि छ होइन।
पर्छ भइदिने।
र उहाँहरूको लागि एउटा सामाजिक र आर्थिक विकासको दायित्व पनि त अलिकति बोध गर्नु पर्ला कि?
त्यो हजुरले भने ठिक हो होइन। अहिले जुन सरकारले त्यो फेरि आउने त्यसमा पनि आर्थिकमै हो होइन। प्रदेश सरकारले एउटा निश्चित हिसाबको बजेट जसले सुदूरपश्चिमबाट केही नभए पनि राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा राम्रा मेडलहरू जितेर ल्याए हुन्छ, उनीहरूलाई यहीँ रोक्नको लागि, किनभने आर्थिक पाटोले गर्दा सबै खेलाडीहरू पनि रोकिने पलायन हुने त्यही आर्थिक पाटोले हो। किनभने विभागीय टोलीमा हेर्नु सुदूरपश्चिमकै खेलाडीहरूको वर्चस्व छ सबै, किनभने उहाँ आर्थिक पाटो छ। अब यहाँ बसेर भोलिको दिनमा पढाइमा ह्याम्पर हुने अनि आर्थिक पाटो त्यस्तै हुने, घरबाट कचकच भएपछि यहाँ कोही बस्न चाहँदैन। त्यसको लागि आगामी योजनाहरूमा के गर्न सकिन्छ, हामीले योजना बनाउने हो, प्रदेश सरकारलाई हस्तान्तरण गर्ने हो र प्रदेश सरकारले त्यसलाई कुन हिसाबले लिन्छ त्यो पछिको पाटो हुन्छ र हामी त्यसमा चाहिँ अगाडि बढ्छौँ।
जस्तो एउटा खेलाडीको स्तर वृद्धि गर्नको लागि, खेलाडीलाई एउटा स्टेबिलिटी गर्नको लागि होइन, एउटा दिगो रूपमा उसलाई खेल क्षेत्रमै स्थापित गर्नको लागि त धेरै जस्तो आर्थिकको पाटोको आवश्यक यहाँले भनिसक्नुभयो होइन, र त्यसको व्यवस्थापन गर्न सक्ने क्षमता प्रदेश सरकारसँग छ कि छैन? क्षमताको कुरा गरेँ मैले,
क्षमता भन्नाले प्रदेश सरकारमा क्षमता नहुने त कुरै भएन, इच्छा शक्ति हो, इच्छा शक्ति कुरो हुनु पर्यो र उहाँहरूले यो खेललाई कुन हिसाबले लिनुभएको छ, खेलाडीलाई कुन हिसाबले लिनुभएको छ होइन।
एउटा इच्छा शक्ति पनि ठुलो कुरा हो, इच्छा शक्ति कतिको छ होइन?
जुन खेलले सुदूरपश्चिमको नाम देशको नाम चिनाइरहेछ भने त्यहाँका खेलाडीहरूको आर्थिक वृद्धिको लागि प्रदेश सरकारले पनि एउटा ठोस योजना ल्याउनुपर्छ र त्यो कस्तो किसिमको हुन्छ भने हामीसँग पनि सल्लाह लिँदाखेरि हामीले पनि सल्लाह दिन्छौँ। भोलिको दिनमा एउटा टिमै आएपछि त्यसमा पनि हामी अग्रसर दिएर सकभर सुदूरपश्चिमका राम्रा खेलाडीहरूलाई सुदूरपश्चिममै रोकेर उनको आर्थिक वृद्धि कसरी गर्न सकिन्छ त्यसतर्फ पनि हाम्रो ध्यान जान्छ।
जस्तो यहाँले सल्लाह दिन्छौँ भन्नुभयो, सल्लाह हाम्रो टेलिभिजन मार्फत दिँदा पनि एकदम उत्कृष्ट, किनकि धेरैले जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, एउटा खेलाडीलाई पनि एउटा उहाँहरूमा एउटा आशाका नयाँ किरण पनि जाग्न सक्छ नि त। तपाईँलाई पाएपछि थुप्रो युवाहरूमा एउटा आशा जागेको छ कि कस्ता सल्लाह हुनेछ?
त्योभन्दा पनि पहिला पहिला भन्दा त अहिले पनि के भनौँ भने खेलेरै पनि आर्थिक उन्नति गर्न सकिरहेछन् खेलाडीहरूले। दुई चारवटा खेलहरू खेल्दाखेरि राम्रै भएको छ, तपाईँहरूले देख्नै होला क्रिकेट, फुटबल होइन, तर अरू धेरै पनि खेल्छन्। र पहिला त हामी आएपछि के भन्छौँ, खेललाई वर्गीकरण गर्नुपर्छ होइन, कुन खेल हाम्रो प्राथमिकतामा छ कुन छैन र कुन खेलमा खेलाडीहरूको बढी इन्ट्रेस्ट छ त्यो हेरेर एउटा टिमै आएपछि बसेर त्यसलाई हामीले के के गर्न सक्छौँ अनि योजना बनाएर त्यो प्रदेश सरकारलाई बुझाउँछौँ र त्यसपछि प्रदेश सरकारको के प्रतिक्रिया आउँछ त्यसको हिसाब किताब अर्कोचोटिमा भन्न सकिन्छ होला जस्तो लाग्छ मलाई।
हजुर, जस्तो अहिलेसम्मको यसो इतिहासलाई केलाउने भने एउटा प्रदेशको निजी क्षेत्रले खेलेको भूमिका, यो खेलाडीहरूको उत्पादन र एउटा खेल क्षेत्रको विकासको लागि निजी क्षेत्रले खेलेको भूमिका निकै प्रशंसायोग्य छ, एउटा उदाहरणीय छ होइन।
छ।
तर उहाँहरूको कामलाई पनि त एउटा प्रशंसा गर्न सकिने, आर्थिक रूपमै सहयोग नभए पनि विभिन्न कोणबाट समर्थन जनाउन सकिने, उहाँहरूलाई एउटा पुसअप गर्न सकिने पनि हुन्थ्यो होला, तर त्यो पनि गरेको देखिँदैन। तपाईँ मार्फत के हुन्छ त्यस्तो?
त्योभन्दा पनि अब यो व्यक्तिगत यो उद्योगहरू होइन, व्यापारीहरू छन्, धेरै छन्, तर ठुला ठुला व्यापार सुदूरपश्चिममा अहिले छैन होइन। त्यसले गर्दा हामी खेलाडीहरूलाई र यो व्यक्तिगत व्यवसायहरूलाई, यो सङ्घ संस्थाहरूलाई पनि खेल मार्फत कसरी जोड्न सकिन्छ, प्रत्येक स्कुलहरू छन् होइन, यी सबै स्कुललाई खेलसँग कसरी जोड्ने, तिनीहरूलाई हामी अब त्यही हिसाबले योजनाबद्ध बनाएर सबैलाई सुदूरपश्चिम वासीको एउटा भावनाले होइन, यी सबै खेल सङ्घहरू छन्, कुन खेललाई जोड्दा कुन मान्छेलाई कहाँ जोड्दाखेरि उचित हुन्छ, कुन सङ्घलाई कता जोड्दा उचित हुन्छ, त्यो हिसाबले बिस्तारै पहल गर्दै जान्छौँ।
जस्तो निजी क्षेत्रहरूले के गुनासो गरिरहेको हामी सुन्छौँ भने सरकारले गर्नुपर्ने काम आफूले गरिरहनु परेको छ, आफूले गरेको कामलाई पनि समर्थन छैन, एउटा विभेद छ, राजनीति छ भन्ने कुरा सुनिन्छ।
त्योभन्दा पनि खेल र खेलाडी भनेको हामी सबैको हो होइन। सुदूरपश्चिमको नाताले सुदूरपश्चिमको हिसाबले यहाँको खेलाडी भएपछि एउटा भावना हुन्छ, त्यो भावनामा बसेर काम गर्नुपर्छ होइन। अब सरकारले आफ्नो ठाउँमा गर्नेछ, खेलाडीले आफ्नो ठाउँमा गर्नेछ होइन। जस्तै व्यापारी साथीहरूले, सङ्घ संस्थाहरूले सबैले आफ्नो ठाउँबाट सहयोग गरेपछि खेललाई अगाडि बढाउनलाई मद्दत पुग्छ कि जस्तो लाग्छ मलाई। एक अर्कालाई आरोप लाउनुभन्दा पनि सुदूरपश्चिममा बसेर सुदूरपश्चिमको यहाँका खेलाडीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, के गर्दा यहाँको खेलाडीहरूको आर्थिक उन्नति हुन्छ, त्योतर्फ ध्यान गएपछि सबैको राम्रो हुन्छ। त्यसको लागि हामी सबै सङ्घ संस्थासँग बस्छौँ होइन, उनीहरूलाई यसमा इन्भल्भ हुन आह्वान गर्छौँ र त्यसले एउटा पक्कै पनि राम्रो नतिजा दिन्छ भन्ने आशा लागेको छ।
हजुर, जस्तो यहाँले अलि अगाडि एउटा खेलाडी पलायन, युवासँगै खेलाडीहरूको पलायनको कुरा पनि जोड्नु भएको थियो र पछिल्लो यो जेनेरेसन कस्तो छ भने इमिडिएटली आउटकम्स खोज्ने कि तत्काल प्रतिफल खोज्ने। मलाई लाग्छ खेलकुदमा त्यो तत्काल प्रतिफल खोज्ने यो क्षेत्र होइन, निरन्तर सङ्घर्ष, मेहनत होइन, एउटा अनुशासनको सबैको सम्मिश्रण भइसकेपछि आफ्टर लङ टाइम केही समयपछि चाहिँ प्रतिफल राम्रो मिल्नेवाला हो होइन।
होइन,
तर तपाईँ एज अ खेलाडी पनि, एज अ नेतृत्वदायी भूमिकामा पुगेको व्यक्ति पनि, एज अ म्याच्योर्ड पर्सन, यो सबै कुराहरूमा तपाईँ के निर्देशन गर्नुहुन्छ, के भन्नुहुन्छ नयाँ युवा पुस्ताहरूको लागि?
खेल भनेको के हो भने निरन्तरता हो होइन। यो क्षणिक हिसाबले एकैचोटि खेलौँ र एकैचोटि एचिभमेन्ट गरौँ भन्ने हुँदैन। यसमा अनुशासन चाहिन्छ, लगनशीलता चाहिन्छ, मेहनत होइन चाहिन्छ र कन्टिन्युटी पनि चाहिन्छ। त्यसले गर्दा के हुन्छ भने अनि बल्ल एउटा खेलाडी उत्पादन हुन्छ। अब यहाँ एकैचोटि हुन त अहिलेको जेनेरेसन कस्तो छ भने एकै दिनमा सबै खेल खेलिदिन्छ कि उसले टिभीमा जुन गेम आयो त्यही गेम खेल्न मन लाग्छ, फेरि त्यो अर्को सक्यो, त्यो अर्को आएपछि अर्को खेल्न खोज्छ। त्यो होइन कि आफूलाई मनैदेखि कुन मन परेको छ त त्यो खेलमा लाग्नुहोस्, चाहे त्यो सामूहिक होस् चाहे इन्डिभिजुअल होस्। त्यसले गर्दा र लागिराखेपछि एक दिन सक्सेस हुन्छ भन्ने मलाई लागेको छ। र अहिलेको पिँढीलाई पनि एउटा खेल रोज्नुहोस् जुन आफूलाई मन परेको छ र हृदयदेखि नै म यो खेल खेल्छु र म यसमा के गर्न सक्छु भन्ने जुन खेलमा लागेको छ त्यसमा लागेर त्यो खेल खेल्न र त्यसमा नाम कमाउन अनुरोध गर्छु।
जस्तो यो सँगै एउटा खेलकुद हामीले बारम्बार एउटै कुरा किन दोहोऱ्याइरहेका छौँ भने एउटा सुदूरपश्चिम प्रदेशको पहिचानसँग जोडेका विभिन्न खेलकुदहरू छन् जसले अन्तर्राष्ट्रिय स्तरमै प्रदेशको नाम रोशन गरेका छन् होइन।
छन् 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 छन्
जस्तो तपाईँलाई व्यक्तिगत यसो एनालाइसिस गर्ने हो, अध्ययन गर्ने हो भने कुन खेलकुदलाई चाहिँ प्रदेश सरकारले होस्, केन्द्र सरकारले होस्, स्थानीय तहले होस्, हुन त खेलकुद त आफ्नो क्षेत्रमा सबै महत्त्वपूर्ण छन् नै होइन, तर पनि एउटा प्राथमिकीकरण विशेष होला नि, केसको सम्भावना अलिक बढी छ भन्ने?
छ छ छ। विशेष भन्दाखेरि अहिले सम्भावना भनेको अहिले सुदूरपश्चिमबाट जो देशमा र नेपालकै टिमहरूमा सबभन्दा बढी खेल्नेहरूमा होइन क्रिकेटमा पर्छ, फुटबल पर्छ, भलिबलमा पनि छन्, कबड्डीमा पनि छन्। यी सबै खेलहरूमा हिजोको दिनमा ताइक्वान्डो, करातेमा पनि सुदूरपश्चिमले धेरै नाम कमाएकै हो। त्यसले गर्दा यी 8-10 वटा गेम छन्, तर अहिलेको जेनेरेसन होइन र देशले जुन प्रगति गरेको छ गेममा त्यो भनेको सबैले बुझेकै कुरा क्रिकेटै हो होइन। क्रिकेटमा देशले धेरै अगाडि फड्को मारेको छ। त्यसले गर्दा क्रिकेटले गर्दा अलि र खेलाडीहरू पनि सुदूरपश्चिमका लगभग म्याक्सिमम् खेलाडीहरू देशको 19 होइन सिनियर 16 टिममा पनि खेल्छन् र महिला फुटबल पनि अहिले यहाँका खेलाडीहरू धेरैजना राम्रो छ। त्यसले गर्दा यही गेम भन्दा पनि अहिलेको हिसाबमा क्रिकेट राम्रो छ यहाँको होइन, अहिले बढी छ।
क्रिकेटको क्रेज अलि बेसी हो,
अब धनगढीलाई त उस्तै पनि क्रिकेटको सहर भनेर चिनिन्छ।
क्रिकेटको छ।
अब त्यो फाप्लाको अहिले यस्तो कुरा आइरहेछ होइन। त्यसले गर्दा फाप्ला बनेपछि अब भविष्यमा त्यसले झन् राम्रो क्रेज दिन्छ कि भन्ने हो। त्यसले गर्दा अब खेल त समग्रमा सबै छन्, तर अहिलेको हिसाबले क्रिकेटले नै अलिक बढी फड्को मारे जस्तो लाग्छ मलाई।
हजुर, जस्तो प्राय यो सरकारको पनि भनौँ स्थानीयहरूको कस्तो मनस्थिति हामी देख्छौँ भने सुदूरपश्चिम प्रदेशका जिल्ला भनेका कैलाली कञ्चनपुर मात्रै हुन्, यी दुई जिल्लालाई मात्र विकासको दृष्टिकोणले हेर्ने होइन, विभिन्न योजनाहरू यतै खन्याउने पनि हामी सुन्छौँ। अन्य 7 जिल्ला पनि त छन्, त्यो जिल्लाहरूको खेलकुदको अवस्था के छ?
छन्।
तपाईँले अघि त कतिपय भनिसक्नुभयो, तर यसो विस्तृतमा अझ हेर्ने हो भने त्यहाँ प्रशिक्षकको अवस्था छ छैन, खेलकुद मैदान संरचनाको अवस्था छ छैन, आवश्यक जनशक्तिको के छ?
त्यहाँको हालत धेरै भन्नु भन्दा पनि के छ भने दयनीय भन्दा पनि तल्लो स्तरमा छ, त्यहाँ दयनीय छ।
अति दयनीय छ।
त्यहाँ खेलकुद मैदान छैनन्। अब तपाईँ कर्मचारीको कुरा गर्नुहुन्छ भने एकजना कर्मचारी छैन। एक दुई जिल्लामा त कस्तो छ भने छँदै छैनन्, कर्मचारी नै छैन। अब त्यहाँ जिल्ला समितिहरू प्रदेश सरकारले होइन तोक्छ, त्यहाँ उनीहरू त्यो जिल्ला अध्यक्ष पनि त्यही मान्छे हुन्छ, त्यहाँ कार्यालय प्रमुख पनि त्यही हुन्छ होइन, पिउन पनि त्यही हुन्छ अरे। मैले बुझेअनुसार उसको कार्यकाल सकियो अनि त्यहाँ अफिसमा ताला लागेको छ अरे। बझाङ जिल्लामा त्यस्तै छ, अछाममा पनि त्यस्तै सकिन लागेको छ। अनि कर्मचारीको नाममा एकजना छन्, त्यो पनि करारमा हुन्छन्, कोही यो ज्यालादारीमा छन्। अब उही हाकिम छ होइन, उही पिउन छ, सबै चिज उही छ। अब बस्नलाई कुर्सी सुर्सीको पनि व्यवस्था छैन भन्दै अस्ति भन्नु लाग्थ्यो। अब त्यसले गर्दा पहाडतिरको हालत फेरि धेरै जिल्लाहरूमा त आफ्नो भवन पनि छैन, कि एक दुई जिल्लामा रहेछ, अलिअलि बन्दैछ अरे, अरू जिल्लामा त भवन छैन, भाडामा बसेर त्यो कार्यालय चलाइरहेछन्।
अब के हुन्छ यो समस्या समाधान गर्नको निम्ति समन्वयकारी भूमिका खेल्ने त तपाईँको पनि त दायित्व हुन्छ।
हो, अब मैले भने नि त, म आएको भर्खर भर्खर लगभग एक महिना भएको छ होइन।
अब के हुन्छ?
मैले सबै अध्ययन गरिरहेको छु कहाँ के छ कसो छ। अहिले अब मैले अघि नै भनिसकेँ तपाईँलाई, मेरो यो अरू कमिटी अहिलेसम्म नआए हुनाले खेलाडी छन्, संरचना पनि छैन र अहिले प्रशिक्षक त छँदै छैन भन्यो भने एउटा कर्मचारी छैन, प्रशिक्षक कहाँबाट हुन्छ?
खेलाडी छन्, संरचना छैनन्, प्रशिक्षक पनि छैन।
त्यही प्रशिक्षकै भनौँ न, कहीँ कहीँ त्यही प्रशिक्षक छ, त्यही प्रशिक्षक त्यहाँ कार्यालय प्रमुख पनि छ क्या, त्यही आफै सबैतिर छ। एक दुईजना छन्, त्यो पनि कलारमा हेलादारीमा। त्यसले गर्दा त्यहाँको हालत चाहिँ नै धेरै कमजोर छ। र अब अरू अब यो पूर्ण समिति आएपछि हामीले बसेर हामी पनि प्रदेश सरकारलाई यो जिल्लामा यस्तो कमी छ, यो कर्मचारीको कमी छ, यो जिल्लामा यति यतिजना प्रशिक्षक चाहिन्छ भनेर हामी माग गर्छौँ। अब त्यसपछि प्रदेश सरकारले पनि यसो दरबन्दी खुलाएर या उ गरेर त्यहाँ थप्छ कि प्रशिक्षकहरू राख्छ कि कर्मचारी राख्छ, के गर्छ, त्यसको लागि हामी पहल गर्छौँ।
हजुर, जस्तो यहाँले थुप्रो अभावहरू यसरी दर्शाउँदै गर्दा अहिले अन्य जस्तो स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा पनि यसो दरबन्दी मिलानको कुरा गर्ने हो भने हाम्रो पहाडी जिल्लातर्फ जान चाहनेको सङ्ख्या एकदमै न्यून हुन्छ कि उहाँहरू पनि सहर केन्द्रित नै हुन चाहने, खेलाडीहरूको त एउटा बाध्यात्मक अवस्था त्यसपछि भइ नै हाल्छ कि सहर केन्द्रित हुने, किनकि सिक्नु छ, भविष्य बनाउनु छ होइन।
न्यून छ।
त्यसकारण एउटा कर्मचारीको भनौँ, एउटा प्रशिक्षकहरूको व्यवस्थापनको निम्ति उहाँहरूको मनस्थिति कस्तो पाउनु भएको छ तपाईँले?
अब तपाईँले भने जस्तै हो, सबैलाई पनि आफ्नो होइन बालबच्चाको भविष्यको चिन्ता हुन्छ होइन। त्यसले गर्दा सबै राम्रो ठाउँमा आफ्नो बालबच्चा पढाउँ, त्यहीँ जागिरी खाउँ भन्ने सोच हुन्छ। तर पहाडमा पनि त आखिर त जानु पर्यो, काम त गर्नै पर्ला। अब मान्छेहरूले जागिरी पहाड गए बसे पनि, नोकरी त्यहाँ खाए पनि, तर बालबच्चा फ्यामिली बजारतिरै राखेका हुन्छ होइन, आफू त्यहाँ आउँछ, कहिलेकाहीँ आउँछ। त्यसले गर्दा के छ भने पहाडतिर जनसङ्ख्या छैन, रित्यो भन्छन् नि, एउटा कारण त्यो पनि हो। र पहाडतिर पनि अलि खेलको गतिविधि अब मैले बुझेको अब यो तराई केन्द्रित गेमहरू बढी हुन लागे होइन, किनभने पाइ पर्ने हुनाले जनसङ्ख्या पनि हो, यहाँको अलि चहलपहल हुन्छ भने। तर ती गेमहरूलाई जुन प्रदेश सरकारले आयोजना गर्ने या प्रदेश सरकार मार्फत दिएका कार्यक्रम प्रदेश खेलकुद परिषदले आयोजना गर्ने गेमहरू अब म आएपछि या मेरो नेतृत्वमा ती खेलहरू मेरो कार्यकालमा सकभर बढीभन्दा बढी पहाडतिर गर्ने लक्ष्य राखेको छु। हेरौँ कतिको सकिन्छ।
तपाईँमाथि धेरैले आशा पनि गरेका छन्, इभन हामीले पनि होइन। तपाईँ आफू पनि एज अ युवा पुस्ताको एउटा जेनेरेसन भएको नाताले पनि युवाहरूको प्रतिनिधित्व तपाईँले गर्नुहुनेछ भन्ने अपेक्षा हामीले पनि गरेका छौँ। जस्तो यति हुँदै गर्दा हामीले अघि पनि बारम्बार एउटा अभावको कुराहरू दर्शाइरहेका छौँ होइन। यो अभावै अभावको जालो चिर्न सकिएला नसकिएला, तपाईँले के सोच्नु भएको छ? आफ्नो व्यक्तिगत आफूमाथि कतिको विश्वास छ तपाईँमाथि?
अब विश्वास भन्नाले के गर्न सकिन्छ कि भनेर यहाँ आएको हो होइन। अब के गर्न सक्छु भन्ने आशा पनि छ। अब मैले गर्ने भनेको कोसिस हो होइन। म आफू त्यो आफ्नो कोसिसमा म अब कति कामयाब हुन्छु हुँदैन त्यो अब भविष्यले बताला। तर म चाहिँ नि यसमा निरन्तर लागिरहन्छु, नेतृत्वलाई घचघचाइरहन्छु। खेल र खेलाडीको लागि के गर्न सकिन्छ, मेरो एउटै लक्ष्य छ, खेल र खेलाडीको विकासको लागि मेरो तर्फबाट हुने सहयोगको लागि म हर बखत हर घडी भनौँ त्यही खेल र खेलकुदको लागि लाग्छु भन्ने यो आफ्नो कार्यकालमा त्यसको लागि लाग्छु भन्ने मैले आफ्नै अठोट लिएर यसमा लागेको हुँ।
हजुर, जस्तो सामाजिक विकास मन्त्रालयको एउटा बृहत ब्रोड सेक्टर छ भनौँ त्यो हेर्ने होइन, जो महत्त्वपूर्ण एउटा शिक्षा, स्वास्थ्य, खेलकुद एउटा बेसिक निड पनि हो हामी ह्युमन बिङ्सको लागि।
छ
अनि तपाईँ नियुक्त भइसकेपछि तपाईँले एकलौटी चाहेर मात्र पनि सम्भव हुने कुरा होइन कि सक्सेस हुँदैन। सबै क्षेत्रबाट, सबै व्यक्तिबाट, सबै मातहतबाट तपाईँले सहयोग पाउनुभयो भने त्यसपछि यी सबै समस्याहरू समाधान गर्न पक्कै पनि सकिन्छन् केही वर्षभित्रै।
हुँदैन। हो।
अनि त्यो मन्त्रालयबाट भनौँ, मन्त्रालय मातहत जो कनेक्सनमा हुनुहुन्छ उहाँहरूको रेस्पोन्स कस्तो पाउनुहुन्छ?
मन्त्रालय भन्दा पनि त्यहाँ पनि अलग अलग फाँट छन्, तर मैले यसो बुझ्दाखेरि खेलको गर्छ त्योभन्दा पनि खेलकुदप्रति पन्छिने भन्दा पनि अब खेलकुद मैले धेरै बुझ्या जस्तो लागेन उहाँहरूले होइन।
सबै गरौँ गर्नुपर्छ भन्ने मनस्थिति छ कि उहाँहरूले पनि समस्यामाथि समस्या मात्रै दर्शाएर पन्छिन खोज्नुहुन्छ? हजुर, बुझाउने दायित्व तपाईँको अब।
अब बुझाउने यसको बारेमा भन्ने कुरा अब हामीले भन्ने हो, घचघचाउने हो, जाने हो होइन। र जुन हेर्ने दृष्टिकोण छ होइन खेलकुदलाई, अब यो नबुझेको हो कि अब बुझेर पनि बुझ्न नचाहे हो, त्यो अझै बुझ्न बाँकी छ। तर मैले हेर्दाखेरि जुन अहिले उहाँहरूले बजेटिङ गर्नुभयो, तर खेलकुदको बारेमा बजेटिङ गर्दाखेरि कमसेकम एकचोटि होइन, ल हामी योभन्दा अगाडि थिएन ल मानौँ, त्यतिखेर सदस्य सचिव थिएन, अगुवाई गर्न सकेन, तर अलि खेलकुद विज्ञ भएका पुराना खेलाडीहरू या खेलकुदसँग सम्बन्धित जानकारहरूसँग राखेर खेलको लागि के के खेलको लागि कति बजेटिङ गर्दा के हुन्छ होइन, प्रशिक्षकहरू छन् कि छैनन्, अब योभन्दा अगाडिकाले के गर्यो त्यो उही पाटो हो होइन आफ्नो हिसाबको, तर त्यो जानकारी उहाँहरूलाई थियो कि थिएन होइन।
हो।
पहाडतिरको हालत यस्तो छ, त्यसको लागि दरबन्दी खुलाएर कमसेकम करारमा हुन्छ कि ज्यालादारीमा हुन्छ कि एक एकजना प्रशिक्षक प्रत्येक जिल्लामा राख्न पाएपछि, एक दुईजना कर्मचारी राख्न पाएपछि त्यहाँका खेलाडीहरूले अलिक खेल्ने मौका पाउँथे कि जो त्यहीँ जो थन्किया छन् खेल्न पाएको छैन, प्रशिक्षक छैन, एक्लै आफूले कति खेल्ने, प्रशिक्षक भएपछि त अलिक खेलाउँछ पनि, केही कलाहरू हुन्छन्, सब गर्छन्, एक्लै त मान्छे त्यति खेल्दैन।
हो।
त्यसले गर्दा उहाँहरूले त्यो बारेमा कतिको अध्ययन गर्नुभयो र योभन्दा अगाडिका कार्यसमिति साथीहरूले उहाँलाई कति जानकारी दिनुभयो या जानकारी दिएर पनि उहाँहरूले नजाने जस्तो गर्नुभयो या अघिल्ला साथीहरूले जानकारी दिनु भएन कि त्यो अर्को पाटो हो। अब त्योमा नजाउँ। अब अहिलेसम्म के भयो के भएन भन्दा पनि अब राम्रो अब के गर्ने र कसरी गर्ने र अझै पनि हामीले भन्छौँ, अब हामी त जान्छौँ होइन, यो कमिटी आउने बित्तिकै सल्लाह गरेर के के योजना छन्, यो वर्षभरिको योजना के छन्, बजेटिङमा के के सकिया छ, के के आछ, के के आउनु बाँकी छ, त्यो बाँकीको लागि हामीले लगेर जाने हो, मन्त्रीजीहरू मुख्यमन्त्रीहरूसँग भन्ने हो, भेट्ने हो होइन।
अब के गर्ने भन्ने योजनाहरू।
यसो यसो गर्दा खेलकुदलाई अलि राम्रो हुन्छ कि भनेर हामीले आफ्ना कामहरू लग्ने, आफूले अहिलेसम्म गरेका एक दुई महिनामा गरेका कामहरू देखाउने, त्यसपछि उहाँको के प्रतिक्रिया के आउँछ त्यो अर्को पाटो
हजुर, रेस्पोन्स के आउँछ? हजुर, जस्तो अब चाहिँ हामी अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ अहिले खेलाडीहरूले, न्यू जेनेरेसन युवा पुस्ताहरूले तपाईँमाथि धेरै अपेक्षा पनि राख्नु भएको छ। अपेक्षा राख्नु राम्रो कुरा पनि हो होइन, त्यो त कतिको मिट गर्न सक्नुहुन्छ त्यो तपाईँको एउटा हामी पछि पनि समीक्षा गरौँला।
हो।
एउटा खेलाडीहरूलाई के निर्देशन गर्नुहुन्छ, के भन्नुहुन्छ, के आशाका किरणहरू जगाउने योजना छन् तपाईँसँग, भनाइहरू छन् योजना भन्दा पनि?
आशाका किरण भन्दा पनि अब योजनाहरू त बिस्तारै आउँदै गर्छन् होइन। एउटा यो योजना ल्याएर आएर भोलि त्यो योजना सक्सेस भएन भने त्यो अलग्गै हुन्छ, अनि त्यो गन्तव्य हुन्छ।
मन्तव्य एकातिर गन्तव्य अर्कोतिर हुने भयो,
त्यसको लागि के हुनुहुन्छ भने योजना ल्याउनलाई होइन हामीले मात्र भएन भने प्रदेश सरकारले सहयोग गर्नु पर्यो, पत्रकार साथीहरूले सहयोग गर्नु पर्यो होइन, सम्बन्धित निकायलाई झकझकाउनु, सङ्घ संस्था सबैसँग हातोमालो गरेपछि बल्ल यहाँको खेलकुदको विकास हुने हो। अब खेलकुद सुदूरपश्चिम खेलकुदमा सदस्य सचिव आउनु भएको छ भनेर सदस्य सचिवले पुरा त्यही त जादुको झडी लगाउने त होइन।
कायापलट गर्ने होइन।
त्यसको लागि प्रदेश सरकार, केन्द्रीय सरकार, पत्रकार, सबै बुद्धिजीवी, यहाँका खेल संस्थाहरू सबैले हातोमालो गरेर अगाडि बढेपछि बल्ल खेलकुदको विकास हुने हो। र खेलाडीहरूको हकमा के छ भने लगनशील हुनुहोस् होइन, एकहोरो निरन्तर प्र्याक्टिस गर्नुहोस्, लामो समयसम्म आफूलाई जुन खेलमा इन्ट्रेस्ट छ त्यसमा लाग्नुहोस्, अरूको लयलयमा नलागेर नहिँड्नुहोस् र अनुशासन बन्नुहोस्, धैर्य गर्नुहोस्, एक दिन पक्कै पनि तपाईँको पालो आउँछ, सुदूरपश्चिम र देशको नाम तपाईँले विश्वभरि चिनाउनुहुन्छ भन्ने मलाई लागेको छ। त्यही हिसाबले जानुहुन्छ भन्ने आशा छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। सफल कार्यकालको शुभकामना पनि छ यहाँलाई।
धन्यवाद हजुर, Thank you.
हजुर, आज हामीसँग कार्यक्रममा हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेशका खेलकुद परिषदका सदस्य सचिव लोकबहादुर खड्का। विशेष गरी आज हामीले उहाँसँग समग्र सुदूरपश्चिम प्रदेशको खेल क्षेत्रको अवस्था, खेलाडीहरूको अवस्थासँगै उहाँसँग भएका नयाँ योजनाहरू के के छन्, उहाँ कसरी अगाडि बढ्नुहुनेछ भन्ने विषयमा नै हामी विशेष केन्द्रित रहेर संवाद गर्ने प्रयास गरेका छौँ। अहिले पनि कार्यक्रमको निर्धारित समयावधि सकिएको छ। सम्पूर्ण TV2 न्युजका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।